आदरणीय मित्रहरू, म तपाईँको मित्र ज्योतिष आचार्य रुद्रनाथ अधिकारी। भक्त सज्जनहरू, यो नवरात्रको अनुष्ठानमा छु। अनुष्ठानको बीचबाटै मैले तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण एउटा प्रयोग तपाईँहरूलाई दिन गइराखेको छु। सर्वप्रथम त तपाईँहरूलाई विजयदशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ मलाई, तपाईँहरूको सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु यश कीर्ति पराक्रम र वैभवमा वृद्धि रहोस्, शत्रुहरू नासिएर जाउन्, तपाईँका प्रगतिका कदमहरू अगाडि बढिराखोस्। माता रानी जगदम्बा भगवतीले शिरमा बसेर तपाईँहरूलाई शक्ति प्रदान गरून् र तपाईँहरूका सम्पूर्ण दुःखहरूको अन्त्य होस्, सुख शान्तिको आगमन होस्। मैले यो कामना गरेँ। तपाईँहरू सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यसमा मैले तपाईँहरूलाई आज अन्य राशिहरूको ज्योतिषसँग सम्बन्धित केही कुराहरू नभनिकन विशुद्ध रूपमा नवमीको दिन यानि तपाईँहरूले 25 गतेको दिनमा तपाईँहरूले गर्ने एउटा सानो प्रयोग म बताउन गइराखेको छु। त्यसलाई अक्षरश मैले भनेको साधारण विधिबाट मैले तपाईँहरूलाई भन्दैछु, त्यो गर्नुहोला। तपाईँको जीवनका सम्पूर्ण दुःखहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। यो मैले यहाँहरूलाई ग्यारेन्टीका साथ भन्दैछु, तर श्रद्धाका साथ गर्नुहोस्। जसलाई श्रद्धा लाग्दैन, विश्वास लाग्दैन, अनावश्यक कमेन्टहरू, भद्दा कमेन्टहरू, गन्धित दुर्गन्धित कमेन्टहरू नगर्नुहोस्। चित्त लाग्दैन, मन पर्दैन नहेर्नुहोस्, मनपर्छ पालना गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, पक्का परिणाम पाउनुहुन्छ, म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। प्रयोग यस प्रकार छ मित्रहरू। तपाईँहरूले सक्नुहुन्छ नौ कन्यालाई लिएर आएर खिरको भोजन गराएर कन्याहरूको पहिला कन्याको पूजा गर्नुहोस् अनि खिरको भोजन गराउनुहोस्। पूजा गर्ने विधि, देव कलश गणेश को चाहिँ पूजा गर्नुहोस्, नित्य कर्म पुरा गर्नुहोस्। त्यसपछि कन्याहरूलाई लिएर आएर एकातिर खिरको प्रसाद बनाउनुहोस्, त्यसमा अलिकति केसर र मह अवश्य राख्नुहोस्। अनि त्यसपछि तपाईँहरूले कन्याहरूलाई ब्राह्मण, क्षेत्री र वैश्यका तिनै प्रकारका कन्याहरू तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ र सकेसम्म रजवती नभएका 10 वर्षभित्रका कन्याहरूको पूजा गर्नुहोला। अनि कन्याहरू सुन्दर हुन्, अपाङ्ग नहुन्, कुनै खोटी नहुन्, त्यस्ता कन्याको पूजा गर्नु भनेर शास्त्रको विधिले भनेको छ। अनि त्यसरी ल्याउनुहोस् र कन्याहरूलाई पहिला ल्याउने बित्तिकै तपाईँहरूले एउटा बाटामा कहीँ गङ्गाजलहरू मिसाएर कन्याको शिरमा हातमा हात धुनुहोस्, शिरमा अलिकति पानीको जलको छिटाउ गर्नुहोस् र चरण धुनुहोस्। प्रत्येक कन्याको पहिला 2 वर्ष कि 3 वर्ष कि 4 वर्ष कि गरेर कन्यालाई यसरी ल्याउनुहोस्। मिल्यो भने, भएन भने जस्ता कन्या हुन्छन् 10 वर्षभित्रका कन्याहरू ल्याउनुहोस् र कन्याहरू सुन्दर हुन्, ती कन्याहरूलाई लिएर आएर तपाईँले जल खुट्टा धुनुहोस्, कन्याहरूको चरण धुनुहोस्। चरण धुँदै राख्दै आसनमा बसाल्दै गर्नुहोस् र अनि जब कन्याहरूको नौवटै कन्याहरूको चाहिँ चरण धुनुहुन्छ, कन्याहरूको त्यसो गर्नुहोस् र अनि त्यसपछि एउटा भेलभेटको कपडा ल्याउनुहोस्, चोखो कपडा, रातो कपडा लिएर आउनुहोस्। अनि अथवा तपाईँले जस्तो कपडा उपलब्ध हुन्छ चोखो कपडा ल्याउनुहोस्, प्रयोग नभएको सादा कपडा ल्याउनुहोस्। अनि कन्याहरूलाई त्यो जलबाट, त्यो जलमा जुन तपाईँहरूले उ गर्नुहुन्छ त्यो जलबाट खुट्टा धोएर राखिसकेपछि यतापट्टि अलिअलि रातो मिसाएर तपाईँले रातो भगवतीलाई पूजा गरेको जुन चन्दनहरू हुन्छ त्यसलाई अलिकति उ गरेर एउटा कपडामा चिसो बनाएर चन्दनहरू, श्रीखण्ड चन्दन, सबै चन्दनहरू चाहिँ उ गरेर त्यो चन्दनमा लपेटेको कपडामा कन्याहरूको चिसो खुट्टा त्यहाँ टेक्न लाउनुहोस्। अनि लिएर आएर त्यो भेलभेटमा एउटा हेर्नुहोला, एउटा पहिला 2 वर्ष कि 3 वर्ष कि 4 वर्ष कि गरेर 9वटाको दुई दुईटा कदमहरू बनाएर टक्क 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 टेकेर अनि त्यो कपडामा चरण चिन्ह राख्नुहोस् कन्याहरूको। अनि कन्याहरूलाई दक्षिणा पूजा गर्नुहोस्, दक्षिणा भोजन, खिरको भोजन गराउनुहोस्। अनि यति गरिसकेपछि कन्याहरूलाई तपाईँहरूले यथाशक्य भोजन गराएर बिदा गर्नुहोस्। अनि भगवती धूप दीप नैवेद्य गर्नुहोस्, कन्याहरूलाई पनि गर्नुहोस् र अनि भगवतीको चरणमा लगेर त्यहाँ राख्नुहोस्। पर्सिको टीका गर्दाखेरि सबभन्दा पहिला त्यहाँ लक्ष्मीको आगमन, महाकाली महालक्ष्मी महासरस्वतीको शक्तिको प्रत्यार्पण त्यहाँ भएको महसुस गर्नुहोस्। देवीको स्थानमा जुन पूजा गर्नुभएको छ त्यहाँको जमरा अक्षताहरू जे हुन्छ अलिकता पोको पार्नुहोस् र अनि श्रीयन्त्र, त्यसमा श्रीयन्त्र राख्नुहोस् र त्यसलाई पोको पारेर आफ्नो तिजोरीमा विजयदशमीको दिन पहिला आफ्नो ढुकुटीमा तिजोरीमा यो चिज राख्नुहोस् र अब भगवती त्रिगुणात्मिका जगदम्बा परम्बा भगवतीको कृपा अब मेरो घरमा सधैँभरि छ भन्ने सम्झिनुहोस् र अनि ढुकुटीमा राख्नुहोस् अनि त्यहाँबाट घरमा टीका प्रसाद ग्रहण गर्नुहोस्। यति गरेर हेर्नुहोस्, रोगी निरोगी हुनेछ, कलह क्लेशबाट मुक्ति मिल्नेछ, असफलताबाट सफलता मिल्नेछ, डुबेको धनहरू फिर्ता आउनेछ, गरिबीबाट मुक्ति मिल्नेछ, ऋणबाट हरिणी हुनुहुनेछ र तपाईँको मुद्दा मामिला शत्रुहरू हाबी भएका छन् भने शत्रुबाट मुक्ति मिल्नेछ अनि शत्रुहरूलाई सद्बुद्धि आउनेछ, तपाईँको सबैतिर जय जय हुनेछ। यो मैले अजमाएको मेरो साधनाको भगवती परम्बाको आदेशद्वारा मैले तपाईँहरू मलाई चिन्ने जान्ने मलाई फलोअप गर्ने मित्रहरू जो हुनुहुन्छ तपाईँहरू सबैको हित र कल्याणको लागि मैले यो टिप्स यहाँहरूलाई दिएँ। केही तपाईँहरूलाई सोध्न मन लाग्यो भने वाट्सएप गर्न सक्नुहुन्छ। नवमीको दिन पर्यन्त नै म साधनामा रहनेछु। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म म नित्य पाठमा, हवनमा, जपमा रहनेछु। त्यसभन्दा पछि मेरो समय मिल्दाखेरि म यहाँहरूलाई जवाफ दिनेछु। भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ कहीँ डाउट भयो भने। यो तपाईँहरूको कल्याणको निमित्त हो। हरि ओम। भगवती जगदम्बाले तपाईँहरू सबैको कल्याण गरून्, सम्पूर्ण मनोरथहरू पूर्ण होस्। जय होस्, जय माता दी।